सबैभन्दा हाइएस्ट पार्टी, जसले खेदो खन, जसले तिमीहरूले जेसुकै भन, गिराउने ठाम निखार। राष्ट्रिय स्वतन्त्र पार्टीमा जस्तो चाहिँ नि लगनशीलता, अनुशासन न नयाँ पार्टीमा छ न पुराना पार्टीमा। पुराना पार्टी भन्नै पर्दैन, नयाँ पार्टी पनि उस्तै। आज कुलमान घिसिङका चाहिँ नि समर्थक उज्यालो पार्टीका मान्छेहरूले रवि दाई तनहुँ जाँदाखेरि कालो झन्डा देखाएछन्, प्रहरीले लछार पछार पारेछ। रबि लामिछानेलाई कालो झन्डा किन देखाउनु पर्यो? रबि लामिछानेले जतिको नेपालका आजसम्मका नयाँ पुराना नेताले काम गरिदिएको भए त देश बिग्रिँदै बिग्रिन्थेन। नेपाली जनतालाई सचेत, नेपाली जनतालाई साथ समर्थन, न नेपाली जनतासित हात मिलाउने, नेपाली जनतासित भेटघाट गर्ने, हालखबर सोध्ने कुनै जनताले नेताले आजसम्म गरेका थियो? गर्दैन। भोटमा आउने बेलामा मात्रै आउँथे चोरहरू, काङ्ग्रेस एमालेका चोरहरू। अनि ती कुलमान घिसिङ दाई त अलिकति बौद्धिकता होला, दिमाग होला, यी त सही होलान् भन्ने सोचेको, के सिकाएको कार्यकर्तालाई? ठिक छ, कुलमानलाई चाहिँ सपोर्ट गर्नेले गर, अनि चाहिँ यस्तो अराजक त कसैले पनि गर्दैनन्। राष्ट्रिय स्वतन्त्र पार्टीका त विभिन्न चाहिँ नि ठाउँका एमालेका अफिसमा कार्यालयमा जाने, सबैसित हात मिलाउने, गला मिलाउने, आशीर्वाद दिने। आजै हैछ एकजनाले माटो पार्टीको चाहिँ नि मान्छे टेम्पो लिएर हिँडेको, अनि आफ्ना गलाको माला निकालेर राष्ट्रिय स्वतन्त्र पार्टीको नेता नै होला, नेताले निकालेर त्यो माटो पार्टीकालाई लगाइदिएर सम्मान होइन। के खालको चाहिँ नि वातावरण हो नेपालमा? अरू मान्छेहरूको बिग्रिएका मान्छे जति सबै चाहिँ नि पुराना पार्टी, त्यसपछि कुलमान कहाँ पनि त्यही बिग्रेका बोटलिएछन्, हर्के कहाँ पनि त्यही बोटलिएछन्। यतिसम्म आजसम्म चाहिँ नि जनतालाई सम्मान गर्ने, हर कोही पार्टीका मान्छेलाई हात मिलाएर हिँड्ने। हामीले त्यही बुटोलतिर त्यो सुलभ खरेलको पनि कार्यक्रम अनि घर दैलो कार्यक्रममा देखेको, सम्पूर्ण एमाले काङ्ग्रेसका बाटामा भेट हुँदा हात मिलाएर शुभकामना दिने हो नि सबैलाई। आफ्नो बौद्धिकताले जित्ने हो, लडेर जित्ने होइन। अर्कालाई इन्सल्ट गरेर रवि दाईले के नै नराम्रो गरिदिएको छ आजसम्म नेपालमा? कसैलाई रुवाएको त हामीले देखेका छैनौँ। रबि लामिछानेले त नेपालीलाई सेवै गरेको छ। अर्काले झुटो आरोप लाउँदैमा त हुँदैन। रबि लामिछानेले कसैको नराम्रो गरेकै छैन। अनि चाहिँ नि कुलमान घिसिङलाई त हामीले त क्या मान्छे चाहिँ नि मानेको, कुलमान घिसिङ भनेर देउता भनेर पुजेको। कुलमान घिसिङले आफ्ना समर्थकलाई चाहिँ नि कसैमाथि अन्याय गर्नुहुन्न, नराम्रो व्यवहार गर्नुहुन्न भन्ने सिकाइन्छन् क्या हो? के सिक्नु? आफैले त म गएर किचडमा गएर फसेर आएँ, धन्न आएँ किचडमा गडिनु भनेको नालायकको चाहिँ सपोर्टरहरू त्यस्तै नालायकै रहेछन्। कुलमान घिसिङ त मान्छे होइन्छ, हामीले त राजा मानेका थियौँ, के को राजा हो नि, हामी बेकुफ रहेछौँ। धन्न मान्छेहरूलाई चिन्ने वातावरण बनाइदिन्छन् के भगवान्ले। कुलमान घिसिङ आफ्नो बुद्धि जस्तै चेलाहरू पनि त्यस्तै कालो झन्डा देखाएछन् आज। अलिकति चेलालाई सम्झाउने गर्नुहोस् कुलमान घिसिङ दाई। हामीले पनि सपोर्ट गरेको है, गाली गर्न नआएको कोही पनि कुलमानलाई किन गाली गरिस् भन्दै। जब चाहिँ नि गति छोडेका, बाटो छोडेका मान्छेहरूलाई हामीले सपोर्ट गर्दैनौँ। कुनै बेला कसैलाई गाली गर्न आएछन् रासोपाका चाहिँ नि नेताहरू, कसैलाई गाली गरेछन् रासोपाका समर्थकहरूले? अचम्म छ। कालो झन्डा चाहिँ नि बाटामा देखाएर अलिक सम्झाउनु पर्दैन आफ्ना झोलेहरूलाई? नराम्रो मान्छे आएको भए त हुन्थ्यो। त्यो चाहिँ नि के भन्छ, महेश बस्नेत जस्ता भोगटे, गगन थापा जस्ता चोरहरू यस्ता आए त हुन्थ्यो। रबि लामिछानेले के नै बिगारिदिएको छ देशमा कालो झन्डा देखाउनु पर्ने? रबि लामिछानेका चाहिँ नि के छन् नराम्रा कामहरू हेरौँ न हामीले। कति वर्ष भयो रबि लामिछाने राजनीति आएको, सरकारमा गएर के बिगारिदिएको छ नेपाल सरकारको? उसले त राम्रै काम गरेको छ, जनताको भलाइको लागि गरेको छ। अनि यति खेदो किन खन्छौ जनताहरू? तिमीहरूको पनि भोलि भलाइको लागि नै देश बनाऊ भने तिमीहरूको पनि सम्पूर्ण रबि लामिछानेका विरोधीहरूलाई पनि राम्रै हुन्छ नि नेपालमा। अलिकति त सोच्नुपर्छ, चेतना त हुनुपर्छ है मान्छे भएपछि अन्न खाएपछि। कस्तो खालको नेपाली हो, देश बिग्रेको त जनताले मात्रै नेताले मात्रै त होइन। यो एकदमै दिमाग नभएको अशिक्षित चाहिँ नि जुन भेडा जस्ता जनताले गर्दा पनि देश बिग्रेको, मान्छे चिन्न नसकेर। आफ्नो चाहिँ नि बौद्धिकता हुन पर्यो नि सोच्नलाई। अर्काले जसले चाहिँ नि मच्चाएको छ, फकाएको छ, यति एउटा खुवाइदिएको छ, त्यही लय लयमा हिँड्ने। यस्तो गलत गर्नुहुन्न है भन्ने त हरको शत्रुलाई पनि गर्नुहुन्न त्यस्तो गलत नराम्रो काम।
आफूलाई चाहिँ नि मार्न आएको शत्रुलाई पनि गलत सोच्नु हुन्न, गलत व्यवहार गर्नु हुँदैन। लाजको मर्नु। कुलमान घिसिङ दाइ प्रधानमन्त्री चाहिँ नि बेलैमाथि हौला, त्यहाँबाट फेरि बेलैमाथि सिटमा बसौला, आफ्ना कार्यकर्ता सम्झाउने गर। के नै खाइदिएका छन् कुलमान घिसिङ रबि लामिछाने दाइले तिम्रो कार्यकर्ता जो चाहिँ नि के भन्छ चाहिँ नि लगाएर कालो झन्डा देखाउन पठाएर त होला नि, नभए किन त्यो बाटामा बस्नेले त्यसै त दिमागमा त आएन होला। लाजको मर्नु।